फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। सिंहदरबारमा आज आयोजित कार्यक्रममा भारतीय दूतावासले 61वटा क्याबिन पिकअप भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यस पटकको निर्वाचनका लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचन सम्पन्न गर्न नेपाल सरकारलाई सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्र भारत सरकारले नेपाल सरकारलाई 2400 बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ।